परालमा चल्नु परेन, धुलोमा धेरै चल्नु परेन, धुवामा पनि धेरै चल्नु परेन। यो नयाँ प्रविधि भएर यसलाई एकदम हाम्रो सहिलो भएको छ। मेरो क्युमा चाहिँ पोल्यो, मैले झिकेर लग्यो, अनि त्यो झिकेपछि अझै अर्को क्यु आउने हाम्रो दाजुभाइ हुन्छ, उसले चाहिँ पोल्छ, उसले पनि लान्छ, त्यो एक एकजनाले सबैले पोल्छ। किनभने जम्मा तिनवटा छ पोल्ने, कमसेकम 30-35 परिवार छ। सानो सानोमा 10 घन्टा 12 घन्टा, यसमा 14 घन्टा रातभरि बाल्ने, त्यो ननस्टप बाली नै रहने। अनि यहाँ यस्तो यस्तो पाल पालमा त्यो रातो रातो देखेको हुन्छ, पुरै आगो त्यहीँ देखेको हुन्छ, यहीँ पुरै देखेको हुन्छ। अनि 13-14 घन्टापछि हामी भोलि एक दिन त्यसै राख्ने, अनि पर्सि बिहान चाहिँ यो झिक्न मिल्छ। यो 3 दिनमा हाम्रो झिक्न मिल्छ। पोलेर भाँडो झिक्ने बिहान चाहिँ नि हाम्रो कमसेकम 40-50% फुट्ने बेलामा त हामीले बेकारमै यो काम गरेको जस्तो लाग्छ कि हामीलाई। हामीले पहिला दुईवटा बनाएको थियो होइन, अनि त्यसको हामीले व्यवस्थापन गर्दै त्यसमा पैसा उठाउँदै यो अलिक बनाउनेमा अलिक कस्ट महँगो पर्छ। यो इँटा चाहिँ अरू हाम्रो लोकल इँटा होइन, यो चाहिँ दिल्लीबाट निकाल्नु, त्यहीँबाट आउँछ त्यो इँटा, अलिक महँगो खालको छ। अहिले हाम्रो तिनवटा छ यहाँ, हाम्रो पुरै परिवारमा यहाँ हामी प्रजापतिहरू काम गर्ने सबै घरमा कहाँ कहाँ मिल्छ सबै बनाउँछ। तर पोल्ने बेलामा सबै यहीँ आएर यो तिनवटामा हामी क्यु बाई क्यु सिस्टम मिलाएर पोलिराखेको छ। अहिले यसमा घाम नलागे पनि पोल्न मिल्छ, अलिअलि पानी परे पनि पोल्न मिल्छ। उद्योगको रूपमा हामीले पनि सोच्न सकेन यहाँ। अहिलेसम्म हामीले गरेको चाहिँ नि परम्परा चल्ने जस्तै भयो, बुवाले गर्यो, हामीले गर्यो, तर हाम्रो नयाँ पुस्ताले चाहिँ यो काम अब इन्ट्रेस्टै राखेन भने पनि हुन्छ।